म डिआर प्राजुल म्याग्नेट। म आज तपाईँ समक्ष सफल व्यक्तिमा त्यस्तो के गुण हुन्छ जसले गर्दा उसलाई सफलताको शिखरसम्म पुर्याउन सफल हुन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। म लन्डनमा हुँदाखेरि दर्जनौं सफल व्यक्तिहरूसँग भेट्ने अवसर प्राप्त भएको थियो र नेपालमा आइसकेपछि पनि म दर्जनौं सफल व्यक्तिहरूसँग प्रत्यक्ष रूपमा भेट्ने अवसर प्राप्त गरेको छु र सयौं सफल व्यक्तिहरूको जीवनी अध्ययन गर्दै गर्दा मैले के थाहा पाएँ भने सफल व्यक्ति र सामान्य व्यक्तिको बीचमा केही पनि फरक हुँदैन। यदि तपाईँले हेर्नुभयो भने सफल व्यक्तिको क्वालिफिकेसन्स र सामान्य व्यक्तिको क्वालिफिकेसन्स एउटै हुन्छ, एक्सपिरियन्स पनि एउटै हुन्छ र उनीहरूको ट्यालेन्ट चाहिँ तपाईँले हेर्नुभयो भने पनि त्यस्तो तात्विक केही फरक हुँदैन, तर तिनीहरूको बीचमा एउटा चाहिँ फरक हुन्छ। त्यो के हो भने उनीहरूको ह्याबिट, बानी। अहिले मैले जुन जीवन जिरहेको छु त्यो मेरो बानीका कारणले गर्दाखेरि हो र तपाईँले जुन जीवन जिराख्नु भएको छ त्यो तपाईँको बानीका कारणले हो, किनभने हामी बानीका उपज हौँ। We are the products of our habits. त्यही भएर जीवन यदि परिवर्तन गर्नु छ भने अरू केही परिवर्तन गर्नु आवश्यक छैन, हाम्रो बानी परिवर्तन गर्नु आवश्यक छ। यसलाई प्रस्टाउनका लागि म केही उदाहरणहरू भन्न चाहन्छु। हामीले गर्ने कामहरू दुई प्रकारका हुन्छन्, एउटा सजिलो काम अथवा इजी वर्क र अर्को सही काम अर्थात् राइट वर्क। के हुन्छ भने सामान्य व्यक्तिले आफ्नो अधिकांश समय सजिलो काम गर्नका लागि व्यतीत गर्छन् भने सफल व्यक्तिहरू जस्तोसुकै परिस्थितिमा पनि सही काम गर्दछन्। यति नै फरक छ। तसर्थ यदि तपाईँले पनि जीवनमा सफल बन्नु छ भने आजका मितिबाट सजिलो काम होइन, सही काम, इजी वर्क होइन, राइट वर्क गर्नुहुन म अनुरोध गर्न चाहन्छु। र यहाँ प्रश्न उठ्न सक्छ के सफल व्यक्तिलाई त्यो सही काम गर्नका लागि मजा लाग्छ त? लाग्दैन। हरेक व्यक्तिलाई सजिलो काम गर्न मन लाग्छ, तर आज तपाईँले काम गर्नुभयो, मन लागेन तर पनि गर्नुभयो, भोलि सही काम गर्नुभयो, मन लागेन पनि गर्नुभयो भने एक दिन गर्दा गर्दै त्यही सही काम गर्ने बानी पर्छ र बानी परिसकेपछि फेरि सही काम पनि सहज काम अथवा सजिलो काम बन्न जान्छ। बानी नपर्दासम्म तपाईँले मन नलागे पनि काम गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। तसर्थ we all are the products of our habit. If we like to change our life, then we have to change our habits भन्दै आजलाई यति नै। हवस्, धन्यवाद, नमस्कार।